किङडम अफ बहराइनको बहराइन नेसनल डे 16 डिसेम्बर 2025 को बहराइन भिजिटको हाइलाइट तपाईहरुले देख्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिसकेपछि सुझाव सल्लाहसहित यस युट्युब च्यानल अनमोल प्रतिभालाई सब्स्क्राइब गर्न नभुलिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला है त। बहराइनको नेसनल डे 16 भिजिट गर्दै जाँदा मनामामा देखिएका यी दृश्यहरू तपाईहरूले देख्न सक्नुहुनेछ। एकदम पुराना पुराना सामानहरू देख्नु सक्नुहुनेछ। बहराइनमा जमानादेखि के कस्ता सामानहरू युज हुने थिए, सामान युजहरू देखिएका थिए, युजिङ हुन्थे भनेर पुराना पुराना सामानहरू तपाईहरूले यो मनामा वाटर गार्डनको आसपासमा देख्न सक्नुहुनेछ।
कस्ता कस्ता
तपाईहरू पनि भिजिट गर्न सक्नुहुनेछ, आउनुहोला भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि तपाईहरूलाई के कस्तो दिन म आग्रह गर्दछु।
पनि
हेर्नुहोस् कस्तो कस्तो किसिमका पाइने थिए। र यो चाहिँ त्यही मनामा वाटर गार्डनमा रहेको फहरा, पानी इलेक्ट्रिकल फहरा भनेर भनिन्छ। लाइटिङहरू छ, राम्रो छ। यो चाहिँ यहाँ तपाईहरूले राम्रोसँग भिजिट गरेर हेर्न सक्नुहुनेछ। र यो पानीमा डुङ्गाहरू पनि चल्नेछन् र त्यो डुङ्गाको लागि चाहिँ तपाईहरूले टिकट लिनुपर्ने हुन्छ। त्यो टिकट बहराइनी ढाई भिडी भनेर भनिन्छ, त्यो चार्ज लाग्छ।
भिड
त्यो टिकट ल्याइसकेपछि तपाईहरूलाई 15-20 मिनटदेखि आधा घन्टासम्मको भिजिट गराउनेछ समुद्र एरियामा। तपाईहरू आएर यसलाई भिजिट गर्न पनि सक्नुहुनेछ। हेर्नुहोस् कति रमणीय ठाउँ छ। यो बहराइन भनेको गल्फ कन्ट्री हो, जहाँ राजाको शासन चल्छ। ती देशमध्ये एउटा यो बहराइन पनि सानो। यो बहराइनमा तपाईहरूले भिजिट गर्न सक्नुहुनेछ है त। मनामाको यो वाटर गार्डनमा रहेको पानीको फहरा लाइटिङहरू हामी फेरि मनामा बहराइनको भिजिट गर्दै त्यहाँबाट केही समय यो रमणीय हेरिसकेपछि हामी अब केही समयपछि हामीहरू फेरि जल्लाकतिरको यात्रा लाग्नेछौँ।
हेरिसकेपछि
म तपाईँहरूलाई जल्लाक यात्राहरूको भिडियोहरू पनि केही देखाउनेछु, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला।
भिडियोमा
एकदम रोडमा कसरी चलेको छ र त्यही क्रममा आज यस भिडियो बनाउँदै गर्दा एकदमै गर्दाखेरि केही समय बारिसहरू वर्षा परिरहेको हुनाले गर्दा हामीहरूलाई भिडियो बनाउन एकदमै असहज भइरहेको थियो।
मौसम
त्यसले गर्दाखेरि हामी भिडियोमा केही समय रोकिनेछौँ, तपाईँहरूले धैर्यता गरेर हेरिदिनु होला। अब हामीहरू वाटर गार्डनको लाइटहरू देखिसके सिद्धाएर हामी फेरि जल्लाकको रोडमा लागिसकेका छौँ। यो एकदम गाडी स्पिड भएको कारणले गर्दा तपाईँहरूलाई भिडियो त्यति क्लियर नदेखिन सक्छ, त्यसले गर्दाखेरि धैर्यता राम्रोसँग ध्यान दिएर हेरिदिनु होला, कस्तो छ, रमणीय छ कि छैन भनेर। यो हामी जल्लाकतिर जाँदैछौँ। हमर टाउन हाइवे भनिन्छ यसलाई। यो हाइवेहरूमा रहेका एकदमै त्यस दिन गाडी नै एकदमै रोडहरू, त्यसले गर्दाखेरि रोडमा एकदम गाडीहरूको जाम छ, रेस छ, रोड छ रोडमा।
भिड थियो।
त्यसले गर्दा यो चाहिँ हामीहरू ब्रिजमा केही समय रोक्यौँ अनि फेरि निरन्तरता दिँदै हामीहरू फेरि लागेका अन्डरग्राउन्ड ब्रिज भनेर एक नम्बर काटिसक्यौँ। अब त्यसै गरी अर्कोमा पनि जानेछौँ, तपाईँहरूलाई हामीहरूले देखाउनेछौँ रोडमा कस्ता कस्ता लाइटिङहरू लगाएका छन् भनेर। र बारिस अथवा पानी परिरहेको हुनाले अलि सोलो नै चलेको छ, त्यसले गर्दाखेरि रातको समयको भएको हुनाले केही भिडियोमा अलिकति क्लियर त छैन, त्यसलाई सम्झिनु तपाईँहरूले पनि विश्वास गरिदिनेछ, सम्झिनुहुनेछ। ल दोस्रो अन्डरग्राउन्ड ब्रिज मुनि पुगिसकेका छौँ।
अब हामी
तपाईँहरूले यो भिडियो राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। र जल्लाकमा नेसनल डेका दिन पटक्का पड्काउने भन्ने खबर सुनिसकेपछि हामी त्यहाँ मनामाबाट हामी त्यहाँ पुग्दा के हुन्छ कस्तो हुन्छ तपाईहरुलाई म यो भिडियोमा देखाउनेछु।
तर
राम्रोसँग अन्तिमसम्म हेरिदिनु। हामी अहिले जल्लाको 22 नम्बर रनबोर्डदेखि तलपट्टि रहेको ब्रिज माथिबाट यो भिडियो बनाउँदैछौँ। यो भिडियो तपाईहरुले हेरेर कति धेरै जाम भएको थियो, तर हामी यहाँ आइपुग्दा पटकाहरू पड्काइसकेको र फोरिसकेको जानकारी पाइसकेपछि हामीहरू एकैछिन रोकेर यो भिडियो बनाउँदैछौँ र तपाईहरुलाई माझ पस्काउँदैछौँ। अवश्य पनि पुरा भिडियोहरू हेरिदिनु होला कस्तो लाग्छ। रातको समयको भएको हुनाले गर्दा त्यति क्लियर छैन, एकदम लाइट फोकसले गर्दा भिडियो क्लियर आएको छैन, तपाईहरुले पनि देख्न सक्नुहुनेछ। बहराइनको नेसनल डेका दिन हामीहरू यहाँ भिडियो खिचिरहेका छौँ। तपाईहरुले पनि हामीहरूले भिडियो बनाएको हेर्न सक्नुहुनेछ र भिडियोमा क्लियर छैन तर पनि के गर्ने, आज एउटा भिडियो बहराइनको भिजिट गर्दै गर्दा भिडियो बनाऊ भनेर लागेको थिएँ, त्यसैले गर्दा केही भिडियोहरू खिच्न सहमत भयो र हामीहरू फेरि त्यो ब्रिजको केही भिडियो बनाइसकेपछि हामी रफातर्फ लागेका छौँ। रफा आउने क्रममा बाटोमा धेरै नै भिड भएको कारणले गर्दा केही भिडियोहरू खिच्दै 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 हामीहरू रफातर्फ लागेका छौँ र तपाईहरुले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाटोमा नेसनल डेका दिन धेरै बहराइनी गाडीहरू बाहिर निस्केका थिए, त्यसले गर्दा धेरै नै जाम भएको थियो र बच्चाहरू चिल्ड्रेनहरू एकदम रमाउँदै हिँडिरहेका थिए। त्यसै क्रममा हामीहरूले नि केही भिडियोहरू खिचिरहेका छौँ। त्यो भिडियोहरू तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, रोडमा अलिकति बारिसको कारणले गर्दा धेरै बाटो त्यसैमाथि जाम र त्यसमाथि नेसनल डेका दिन सबै बहराइनीहरू बाहिर निस्केर रोडमा आफ्नो नेसनल डे मनाउने क्रममा अलिकति बाटो जाम भएको थियो। चारैतर्फ आउने जाने सबै ल हेर्नुहोस् कति राम्रो कसरी बच्चाहरू खेलिरहेका छन्, तपाईँहरूले पनि राम्रोसँग हेर्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला, सुझाव सल्लाह गरिदिनुहोला र सक्नुहुन्छ भने भिडियोलाई पनि सेयर गरेर बहराइन र विश्वभर पुर्याइदिनु हुन, विश्वमाझ पुर्याइदिनु हुन म हार्दिक अनुरोध पनि गरिरहेको छु। यो भिडियो हामीहरू भिडियो खिच्ने क्रममा एकदम सोलो भएकाले गर्दा बीचबीचमा र केही डिस्टर्बेन्सहरू आइन सक्छ, त्यसले गर्दा अन्यथा नलिनुहोला। हामीहरू फेरि भिडियोहरू खिच्दै जाने क्रममा हामी रफा नजिकै आइपुग्न थाल्यौँ। हामी औवाली रनबोट भन्नेदेखि अलिकति माथि घोडा रनबोटनिर आइपुग्न लागिसकेका छौँ। त्यहाँनिर आउँदै क्रममा बाटो एकदमै जाम थियो, त्यसले गर्दा पानी आएको कारणले गर्दाखेरि भिडियो पनि अलिकति क्लियरहरू आएको थिएन। मोबाइल भिडियो गर्ने क्रममा मोबाइलमा पानी परेर होला सायद एकदम धुन्धला छ, मधुरो मधुरो कस्तो भइरहेको थियो। हामीहरू रनबोट पार गरेर हामी अवाली रनबोटनिर आइपुग्न लागेका छौँ। अवाली रनबोट आउने क्रममा बाटोको बिचमा लगाइएका लाइटिङहरू र बच्चाहरू हेर्नुहोस् कसरी रमाइराखेका छन्। त्यही क्रममा हामीहरू पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। अब हेर्नुहोस् अन्तिम भिडियोसम्म, अन्तिममा तपाईँहरूले राम्रो दृश्यहरू देख्न पाउनुहुनेछ है त। हस्त धन्यवाद। ल हेर्नुहोस् बच्चाहरू कसरी रमाइरहेका छन्, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। अब हामीहरू भिडियो अन्तिम अन्तिममा आइसकेका छौँ। ल हेर्नुहोस् यो घडी यो घोडा रनबोट भनिन्छ। यहाँ हेर्नुहोस् कति राम्रो दृश्य छन्, घोडाहरूलाई सजाएर राखिएको छ। अब हामीहरू बाटो लागेका छौँ। फेरि अगाडि गाडी रफ्तार बढ्यो, त्यसले गर्दा अहिले भिडियो क्लियर आएको छैन। बहराइनको नेसनल डे 16 डिसेम्बरका दिन भिजिट गर्ने क्रममा देखिएका दृश्यहरूलाई हामीले भिडियोमा क्याच गर्दै यो भिडियो अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब भने हामीहरू यहाँबाट हाम्रो रुमतर्फ लागिने भएको हुनाले हामीहरूले यसलाई यो रनबोटको अन्तिम दृश्य तपाईँहरूलाई देखाएर हामीहरू यस भिडियोबाट बिट मार्नेछौँ। ल हेर्नुहोस् अन्तिम भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह दिनुहोला र मेरो युट्युब च्यानल अनमोल प्रतिभालाई पनि सब्सक्राइब गरेर र सेयर गरेर सबै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्त धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदै म पनि तपाईँहरूमाझ बिदा हुन्छु। हस्त धन्यवाद। जय श्री कृष्ण।